काठमाडौँ छिर्ने मुख्य नाका र आसपासका सडकमा सामाजिक दूरी कायम गर्दै लकडाउनको पूर्ण पालना भएको देखिएको हो। राजधानी बाहिर ग्यास, खाद्यान्न बोकेका केही गाडीहरू चले पनि राजमार्ग वरिपरका होटलहरू बन्द छन्। सामाजिक दूरी कायम गर्नकै लागि कतिपय ठाउँमा तारबार गरिएको छ। सरकारले घोषणा गरेको लकडाउनको भोलिपल्टदेखि नै कतिपय स्थानीय तहले गाउँ प्रवेश गर्ने पुल बन्द गरेका छन्। सरकारले घोषणा गरेको लकडाउनको भोलिपल्टदेखि नै पुल बन्द गरिएको गोरखा गण्डकी गाउँपालिका 2 दह भन्ज्याङका स्थानीयले बताए।
आज जस्तो लकडाउन भयो, भोलिपल्ट बन्द गर्यो। पारी अब त्यस्तै अब अर्जेन्ट भएको बेलामा खोलिन्छ। त्यो जस्तै किराना पसलको सामानहरू चाहियो भने त्यो बिहान छोडिदिन्छ एकछिन।
अत्यावश्यक काम र दैनिक उपभोग्य सामान किन्नका लागि मात्रै पुल खुल्ने गरेका छन्। चितवनको इच्छा कामना गाउँपालिका र तनहुँको आरुखैरेनी गाउँपालिकाले ठाउँ ठाउँमा स्वास्थ्य सहायता कक्ष स्थापना गरी स्थानीय सवारी चालक तथा अन्य व्यक्तिहरूको ज्वरो नाप्ने गरेका छन्।
मोटरसाइकल यात्रीहरू, अन्य गाडीमा चढेर आउने व्यक्तिहरूलाई चाहिँ मुख्य गरी उहाँहरूलाई अब उहाँहरूको चाहिँ नि कोरोना लगायत उहाँहरूको मुख्य गरी ज्वरो नाप्छौँ र ज्वरो देखिएमा अहिलेसम्म त सबैलाई नर्मल नै देखिएको छ। ज्वरो देखिएमा चाहिँ उहाँहरूको चाहिँ थप अनुसन्धानहरू पनि गर्छौँ। मुख्य गरी अब ज्वरो आएको, खोकी लागेको, रुगा लागेको, कोरोनासँग मिल्दोजुल्दो लक्षणहरू केही छ कि भनेर हरेक यात्रीलाई हामीले चाहिँ निगरानीमा राखेर चाहिँ स्वास्थ्यको चेक जाँच।
राजमार्गमा रहेका स्वास्थ्य जाँच केन्द्रमा एक दिनमा करिब 100 जनाको तापक्रम नाप्ने काम हुने गरेको छ। कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण देखिएमा थप निगरानी गर्ने गरिएको छ। पर्यटक आउने सिजनमै कोरोना देखिएपछि मुख्य राजमार्गका होटल व्यवसायी भने चिन्तामा छन्।
अब डेली बिजनेस भइरहेको थियो नि त हाम्रो त। अहिले झन् सिजनको टाइम, यो झन् अप्रिलदेखि हाम्रो एकदम फेब्रुअरीदेखि सिजनको टाइम हो नि त हाम्रो। अहिले चाहिँ अब यो सिजन पनि गयो, सबै खोलै खोला गयो। अनि त्यही हो, बिजनेसमा चाहिँ अलिक धेरै असर पर्छ। एक वर्ष त पर्छ अब हामीलाई चाहिँ।
काठमाडौँ छिर्ने मुख्य नाकामा समेत चेक जाँच कडाई गरिएको छ। चन्द्रागिरी नगरपालिकाले उपत्यका छिर्ने मुख्य नाकाबाट आवत जावत गर्ने सवारी चालकहरूको लागत राख्ने र तापक्रम नाप्ने व्यवस्था मिलाएको छ। सीमित स्रोत साधनका बीच स्थानीय तहहरूले कोरोना विरुद्ध लड्न भरपूर प्रयास गरिरहेका छन्। सङ्घीय सरकारले स्थानीय तहहरूमा पर्याप्त स्वास्थ्य सामग्री दिने र अझै प्रोत्साहनका कार्यक्रम घोषणा गरेर अगाडि बढ्न सके गाउँ गाउँबाट कोरोना संक्रमणको जोखिम र त्रासलाई निर्मूल पार्न सहयोग पुग्ने देखिन्छ।